नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु भन्नुपर्छ। हामी भन्न मात्रै आउँछ जतिखेर म आज एक्लै छु। सो हाम्रो आजको जर्नी चाहिँ लमजुङसम्मको चाहिँ रहेको छ। यतिखेर हामी मुगलिन कटर अगाडि आइपुगिसकेका छौँ। राति भएको कारणले गर्दाखेरि हिजो साँझ मैले चाहिँ भिडियो बनाउन पाएन। सो आज चाहिँ म पोखरा रोडमा छु, डुम्रे नपुग्दै डुम्रे र आबु खैरेनीको बिचमा चाहिँ रहेको छु। यहाँ एकछिन फ्रेस हुनको लागि चाहिँ रहेको छु। सो जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला र जति पनि साथीहरू पहिलेकै पुरानै साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। भन्दै म भिडियो चाहिँ सुरु गर्न जाँदैछु। आज बेसी सहरसम्मको यात्रा रहेको छ हाम्रो लमजुङ बेसी सहर। अब हामी यहाँबाट 5-7 किलोमिटर पछि हामी पहाडी भेग त पहाडी भेग नै छौँ, अझ पहाडी भेगमा चाहिँ हामी अहिले तनहुँमा छौँ। त्यसपछि केही छिनपछि चाहिँ हामी लमजुङ प्रस्थान गर्नेछौँ। सो गाडी चाहिँ साइड लगाएर राखिएको छ है। बिहान बिहानको समय छ, 7 बजेको छ, 7 पनि अझ बजेको छैन। एकछिन टायर सायर चेक गरिन्छ अनि यहाँबाट सो हिँड्न पर्ने हुन्छ, किनभने आज म एक्लै छु, सबै कुरो आफै गर्न पर्ने छ है साथीहरू। गाडी लाइनमा यस्तो छ। मौसम चाहिँ एकदम सफा अनि अनुकूल पनि रहेको छ है। सो लगभग दुई महिना पोखरा चाहिँ म अघिल्लो महिना चाहिँ आएको थिएँ। सो अनि लमजुङ चाहिँ लगभग 2 वर्षपछि चाहिँ म लमजुङ फेरि पनि जाँदैछु। सो यही गाडी लिएर। सो अब हामी चाहिँ यहाँबाट हिँड्ने तर्खरमा चाहिँ छौँ। अनि अब थोरै अगाडि डुम्रेबाट चाहिँ हामी राइट साइड मोडिनेछौँ। सो देखाउनेछु। अहिलेको यताको बाटो चाहिँ एकदम बबालै रहेको छ, देख्न सकिन्छ, सबैलाई थाहा नै छ होला होइन। यो बाटो चाहिँ मुगलिन पोखराको बाटो चाहिँ एकदम बबालै रहेको छ। सो let's go guys, अब जानुपर्ने हुन्छ किनभने 3 घन्टा 3.5 घन्टा 4 घन्टाकै बाटो छ, बिस्तारै जानुपर्छ, साँघुरो बाटो छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब ढिलो नगरिकन हिँड्नुपर्ने हुन्छ हामी। सो अहिले चाहिँ हामी डुम्रे प्रस्थान गरिसकेका छौँ। अब यहाँबाट हामी राइट साइड मोडिएपछि यो खोला तरेर जानुपर्ने हुन्छ। पहिला चाहिँ बाटो अलिक साँघुरो हुँदाखेरि यो बजार चाहिँ अलिक ठुलै जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ अलिक बाटो फराकिलो भइसकेपछि सर्ट टाइममा चाहिँ हामी क्रस भइने कारणले गर्दाखेरि चाहिँ धेरै नै सानो जस्तो चाहिँ अनुभव भएको छ मलाई चाहिँ। सो यहाँबाट हामी राइट लाग्ने छौँ। इन्डिकेटर बलिसक्यो। यो चाहिँ वान वे रहेको छ। यताबाट जाने गाडीहरू चाहिँ यो साइडबाट गइन्छ भने उताबाट आउने गाडीहरू चाहिँ उतैबाट चाहिँ यहाँनिर एउटा बाटो रहेको छ, मैले त्यहाँ देखाउँछु भने। यो छ हाम्रो लमजुङ जाने वान वे है, वान वे। सो यहाँबाट चाहिँ यो बाइकको छेउबाट चाहिँ हाम्रो यतापट्टि जाने अर्को वान वे, यताबाट आउने गाडीहरू चाहिँ यो बाटो जान्छ है। सो हामी अब पुल तर्दैछौँ। सिङ्गल पुल छ यहाँ चाहिँ है। अब यहाँबाट हामी उकालै उकालो लाग्न पर्ने हुन्छ। लगभग पुरै उकालै छ।
भन्दा पनि हुन्छ, किनभने कस्तो छ भन्दाखेरि साँघुरो बाटो पनि छ, अनि त्यसैमाथि अलिकति एकदम चढाइ चाहिँ सर्ट सर्ट चढाइहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति विचार पुऱ्याएर बाटो पनि साँघुरो छ। अब बस हिँड्ने टाइम पनि भइसकेको छ है। यो रहेको छ तुरतुरे। अब यहाँबाट चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। अनि यो तुरतुरेबाट तल झरिसकेपछि यो जुन प्रतीक्षालय देखिएको छ, यहाँबाट हामी तल झरियो भने चाहिँ पालुङटार गइन्छ, गोर्खा पालुङटार, जुन ठाटी पोखरी पनि भन्ने गरिन्छ, यही डाँडा रहेको छ है। यहीँबाट चाहिँ हामी तल झरेर जानुपर्ने हुन्छ पालुङटारको लागि। त्यही पारीको डाँडा पालुङटार डाँडा रहेको छ साथीहरू। हामी चाहिँ लाग्यौँ अगाडि लमजुङतर्फ। अझ हामी लमजुङ प्रस्थान गरिएको छैन। लमजुङे डाँडैमा हावा सरर। पहिला पहिला चाहिँ म धेरै नै हिँडिसकेको छु यो बाटो। यो गाडी आइसकेपछि चाहिँ 12 चक्के भएको कारणले गर्दाखेरि हिँड्न पाइरहेको छैन। सो अहिले चाहिँ हामी पाउदी नजिकै आइपुगिसकेका छौँ। अनि यहाँ एकछिन गाडी सेलाउन पनि पऱ्यो, अनि थोरै अलिकति ब्रेक पनि मिलाउनु पर्ने छ। सो देख्न सकिन्छ, यताबाट चाहिँ म रङ साइड राखिरहेको छु गाडीलाई, किनभने यतापट्टि साइड छैन होइन। अनि यता अब ओह्रालो ओह्रालो एकदम बढी छ, मैले थोरै मात्रामा चाहिँ ब्रेक मिलाउँछु। एक साइडको मात्रै ब्रेक अलिक ताने जस्तो भइरहेको छ। एक्जस्टर खराब भयो जस्तो छ साथीहरू। सो हामी फेरि अब यहाँबाट हिँड्न पर्ने हुन्छ। अझै लगभग हामी आधा आइपुग्यो। पाउँदीबाट अझ जति डुम्रीबाट यता आइएको छ त्यति नै अझै चाहिँ उतापट्टि जानु पर्यो। यो देखेको चाहिँ पाउँदी बजार है साथीहरू, पाउँदी। सो यहाँ चाहिँ अलिकति धेरै टाढा त होइन, तर चाहिँ यो उकालो ओह्रालो धेरै भएको कारणले गर्दाखेरि गाडी एकदम स्लो हिँडाउनु पर्ने। अनि त्यस कारण फेरि यो अर्को समस्या फेरि यहाँको बाटोहरू सिङ्गल वे बाटोहरू चाहिँ छ होइन। उता गाडी आउँदाखेरि चाहिँ यहाँ रोकेर नै साइड दिन पर्ने यो भएको कारणले पनि अलिकति छोटो दूरीलाई पनि लामो टाइम लाग्ने चाहिँ हुन्छ यतापट्टि चाहिँ। तर गाडीहरू खासै त्यस्तो हिँड्दैन यतिखेर चाहिँ, बसहरू छुट्ने टाइम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भिडभाड जस्तो भएको होइन। सो हामी अब जाँदैछौँ। सो फाइनली लमजुङ भन्दा भन्दा बल्ल हामी चाहिँ लमजुङ जिल्लामा प्रस्थान गरिसकेको छ। यो पुल क्रस गरिसकेपछि यहाँ चाहिँ विभिन्न किसिमका बोर्डहरू टाँसिरहेका छ, देख्न सकिन्छ। सुन्दर बजार नगरपालिका। अब यहाँबाट चाहिँ हामी लमजुङको यात्रा अब बल्ल सुरु भएको छ है। यो पछि बित्तिकै पाउँदी आउँछ, पाउँदीबाट यतापट्टि सुन्दर बजार जान्छ, तलतिर धमिलो कुवा जान्छ, सातबिसे है। अहिले म देखाउँछु।
आइपुग्यो हामी पाउँदी गेट, लमजुङ गेट है। यताको बाटो हाम्रो देब्रे साइडको बाटो, अनि यता दाहिने साइडको बाटो धमिलो कुवा देब्रे साइडको बाटो सुन्दर बजार। सो यहाँ प्रहरी चेकिङ चाहिँ रहेको छ, म इन्ट्री गर्न जान्छु। यो हो सुन्दर बजारको पाउँदी बजार, सुन्दर बजार नगरपालिकाको पाउँदी बजार। पहिला खुब आइन्थ्यो यतापट्टि, हामीले नेपाल क्राउन चलाउँदाखेरि चाहिँ अगाडि यता भटेवडातिर भयो होइन, त्यसपछि यता तल छोटे खोला, हामी धेरै यस्तो यस्तो ठाउँहरूमा चाहिँ धेरै आइन्थ्यो। अहिले चाहिँ धेरै कम भएको छ। सो हामी जाँदैछौँ, जर्नी एकदम एक्लै जर्नी भएको छ, रमाइलै छ। यतातिर पनि धान खेतीहरू हुँदो रहेछ, खुसी लागेको छ। यहाँ हरियाली चाहिँ अहिले अलिकति देखिएको छ।
साथीहरू, यो चाहिँ हामी पहिला छोटे खोला आउने बाटो थियो। अहिले उताको हाइवे बाटो चाहिँ बन्द भएको कारणले गर्दाखेरि यो बाटो आउनु पऱ्यो। बाटो एकदम बवाल बनाएर रहेछ, तर हाम्रो अलिकति कटिङ एक ठाउँमा मात्रै कटिङ पुगेन होइन। सो हामी जाँदैछौँ अब आर्मी ब्यारेकको बाटो हुँदै फेरि हाइवेमै निक्लिन पर्ने हुन्छ। म तल खोलामा गएर चाहिँ गाडी घुमाएर आइसकेको छु। यहाँ चाहिँ गाडीको कटिङ पुग्दैन, बसहरूको चाहिँ पुग्ने हुन्छ। हाम्रो चाहिँ नपुग्ने कारणले गर्दाखेरि चाहिँ हामीले हो। सो फाइनली हामी गन्तव्य स्थानमा लमजुङ बेसी सहर आइपुगिसकेका छौँ। बेसी सहर नगरपालिका आइपुगिसक्यौँ। अब म चाहिँ यहाँ खाना खानको लागि चाहिँ त्यहाँ होटलमा जान्छु, किनभने बनाइएको छैन, एक्लै छु। खानाको लागि चाहिँ भन्नुपर्ने हुन्छ। सो भिडियो मैले यहीँ अन्त्य गर्छु। सो वाच गरिदिनु होला भिडियोलाई चाहिँ अन्तिमसम्म भन्दै म भिडियोबाट चाहिँ बिदा हुन्छु। सो बाई, नमस्ते, गुड मर्निङ लमजुङ।